प्रस्तुत छ विक्रम सम्वत 2081 साल माघ 17 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय शम्भो, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरिनारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पनि पाउनुहुनेछ। अनि पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन पर्दैछ भने भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरेर साथ दिनुहोला। विक्रम सम्वत 2081 साल माघ 17 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 जनवरी 30 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिलाथवा तिथिमा प्रतिपदा आज बेलुकाको 5:41 सम्म, त्यसपछि द्वितीया। नक्षत्रमा श्रवण आज बिहानको 8:43 सम्म, त्यसपछि धनिष्ठा। योगमा व्यतिपात आज रात्रिको 8:34 सम्म, त्यसपछि ओरियान। करणमा बब आज बेलुकाको 5:41 सम्म, त्यस पछाडि बालव। चन्द्रमा मकर राशिमा रातको 8:24 सम्म, त्यस पछाडि कुम्भ राशिमा। श्री सूर्य मकर राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज रातको 8:24 सम्म जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:54 सूर्यास्त बेलुकाको 5:42 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज धनिष्ठा पञ्चक प्रारम्भ रातको 8:24 देखि, चन्द्रोदय, श्री वल्लभ जयन्ती, सोनाम लोसार, तामाङ लोहसार। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:39 देखि अपराह्नको 3 बजीसम्म काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 6:54 देखि बिहानको 8:15 सम्म। रोग बेला बिहानको 8:17 देखि बिहानको 9:37 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै दही खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:57 देखि दिउँसोको 1:39 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:40 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा साथमा सूर्य र बुध पनि रहने दिन हो। चन्द्रमाको द्वितीय भावमा कुम्भ राशिमा शुक्र र शनि, चन्द्रमाको तृतीय भावमा मीन राशिमा राहु, चन्द्रमाको पाँचौं भावमा वृष राशिमा बृहस्पति, चन्द्रमाको छैटौं भावमा मिथुन राशिमा मंगल, चन्द्रमाको नवम भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा प्राविधिक शिक्षाको सदुपयोग गर्न सक्नुहुनेछ। नवीनतम विचारको प्रयोगद्वारा सामाजिक काम गरेर चर्चा बटुल्न सक्ने समय रहन्छ। आज कर्मक्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरुका लागि अल्छी लाग्दो समय होइन। धैर्य धारण गरी परिश्रम गर्ने दिन तपाईहरुका लागि रहन्छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन सक्ने खालको समय होइन। व्यापार व्यवसायमा तपाईहरु दिगो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आम्दानीमा पूर्ण कमी आउने खालको समय पनि होइन। तपाईहरुले आफूले चालेका कदममा सफल हुन सक्नुहुन्छ। आम्दानी प्राप्तिका लागि जागरुक बन्नु अझ राम्रो हुन्छ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बन्न सक्छ, तर उनीहरूलाई सबक सिकाउन सक्नुहुनेछ। तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ।
पारिवारिक चाप तपाईहरूमा बढ्न सक्छ। पारिवारिक चाप बढ्नाले काममा केही बाधा व्यवधान तपाईहरूको भइहाल्छ कि भन्ने खालको सम्भावना पनि होइन, तर तपाईहरूले बेलैमा कामलाई समापन गर्ने प्रयास भने गर्नुहोला। गर्नै पर्ने काममा समेत तपाईहरू अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। हुन त जोस जाँगरमा वृद्धि हुन सक्नेछ। तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्नेछ। पैतृक सम्पत्ति र अचल सम्पत्तिका विवादलाई अन्त्य गर्न सक्नुहुनेछ। तपाईहरूले पहिलेदेखि आफूले गर्न नभ्याएका, पहिलेदेखि आफूले गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ। अभिभावक वर्ग, गुरुजन र ठुलाबडाको आशीर्वादले तपाईहरूलाई राम्रो हुन सक्नेछ। पारिवारिक जीवनमा केही असमझदारी तपाईहरूमा बढिरहे तापनि तपाईहरूले जस्तै घर परिवारका सदस्य आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। आम्दानीमा पूर्ण कमी आउन सक्ने खालको समय होइन। आज तपाईहरूले आम्दानी प्राप्तिका लागि अलि जमेर पनि लाग्नुपर्नेछ। सानो लगानीबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। सानो ठाउँमा लगानी गर्दाखेरि पनि तपाईहरूलाई सन्तुष्टि मिल्न सक्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर आफूले लाभ लिन सक्नुहुनेछ। पशुपालन व्यवसायबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज आर्थिक स्रोतका साधनहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले अरूको सल्लाह अनुसार काममा अगाडि बढ्दा राम्रो हुन सक्नेछ। विशेष रूपमा तपाईहरूले जस्तै नाम दाम प्राप्तिका लागि अघि बढ्नुपर्नेछ। नवीनतम विचारको प्रयोग गरेर विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। विशेष रूपमा तपाईहरू गृहिणी वर्गका लागि राम्रो हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा विशेष लाभयुक्त समय देखिन्छ। तपाईहरूले खेलकुदमा पहिलेदेखि सक्रिय हुनुहुन्छ भने आज नयाँ विचारका साथमा अघि बढ्न सक्नुहुन्छ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, नोकरी क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा राम्रो समय हो। आज तपाईहरूमा केही नयाँ विचार आउन सक्नेछ। तपाईहरूमा पनि कतै भ्रमणका लागि सोच विचार आउन सक्नेछ। जति पनि हजुरहरू कृषि पशुपालन क्षेत्रमा हुनुहुन्छ त्यस क्षेत्रमा रहनेका लागि कुरा गर्दा विशेष लाभ मिल्न सक्नेछ र त्यसै क्षेत्रमा पहिलेदेखि हुनुहुन्छ भने तपाईहरू अलि जागरुक पनि बन्नु राम्रो हुनेछ। अनि वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा विशेष प्रवास क्षेत्रसँग सम्बन्धित कामबाट लाभ मिल्न सक्छ अथवा तपाईहरू वैदेशिक क्षेत्रमा रहनेले नयाँ सोच तपाईहरूले पनि राख्न सक्नुहुन्छ। आजको दिनमा नयाँ मित्रहरूसँग घुलमिल हुन सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ र वैदेशिक क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल हो। जति पनि गृहिणी वर्ग हुनुहुन्छ आजको दिनमा मिष्ठान्न भोजनप्रति तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्नेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ विद्यार्थी वर्गका लागि राम्रो समय हो। आज पठन पाठनमा रुचि पनि बढ्नेछ भने तपाईहरूले कुनै पठन पाठनभन्दा अतिरिक्त काममा अगाडि बढ्न सक्ने समय हो। रातो रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्ट देव गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। जस्तोसुकै समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज परिश्रम गरे अनुरूप हजुरहरूले लाभ लिन सक्नुहुनेछ। राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज अध्यात्म र दर्शनप्रति हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक र परोपकारी विचार हजुरहरूमा आउन सक्नेछ। माया प्रेममा तपाईहरू रमाउन सक्नुहुनेछ। भाइचाराले जीवन त तुल्याउने अवसर प्राप्त गराउन सक्छ। प्रेम र भाइचाराले तपाईहरूलाई राम्रो गराउन सक्छ। माता पिता अभिभावक वर्ग आदिको आशीर्वाद तपाईहरूलाई मिल्न सक्नेछ। मान्यजन आदिबाट आशीर्वचन हजुरहरूलाई मिल्न सक्नेछ। घर परिवार छर छिमेक आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ भने धार्मिक सांस्कृतिक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। दाजुभाइ र बन्धुबान्धवबाट सद्भाव र सहयोग हजुरहरूलाई प्राप्त हुन सक्नेछ। कामको दायित्व विशेष रूपमा तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कामको दायित्व तपाईहरूमा थपिन सक्नेछ। कर्मप्रति समर्पण भाव हजुरहरूमा जाग्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले पोल्देखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आफूले सही ठाउँमा सही निर्णय दिन सक्नुहुनेछ। प्रशासनिक क्षेत्रमा तपाईले वर्चस्व कायम गर्न सक्नुहुनेछ। लामो समयदेखि नबनेका अथवा पोलदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूलाई कोही व्यक्तिहरूले ढाँट्न सक्ने खालको दिन पनि रहेको छ। उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट गर्न सक्ने खालको समय पनि रहेको हो। उच्च व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रेम प्रसङ्गमा हजुरहरू रमाउन सक्ने खालको समय हो भने प्रेमी प्रेमिकाका बीचमा मायाको डोरो कसिलो बन्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूका लागि कुरा गरौँ, तपाईहरूले आफूले कतै लगानी गर्ने विचार राख्न सक्ने समय हो। हुन त लगानी गरेका क्षेत्रबाट लाभ नै नमिल्ने भन्ने खालको समय चाहिँ होइन, आफू अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि केही अवसर प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। हुन त अवसरको खोजीमा रहनेहरूका लागि प्राप्त हुने हो विशेषतः। आज हुन त अन्य क्षेत्रमा रहने महानुभावहरूका लागि पनि तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्नेछ। आज उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहन्छ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय हो। तपाईहरूका लागि उत्तम भाग्यबल रहन्छ भने जति पनि हजुरहरू विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरूका लागि कुरा गर्दा आज सेतो रङको प्रयोग गर्नुहोला। विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरू कार्यक्षेत्रमा सफल बन्न सक्नुहुन्छ। टाढिएका मित्रहरूलाई विद्यार्थीवर्गले नजिक बनाउन सक्ने खालको समय पनि हो। उत्तम भाग्यबल रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने भए पनि नआत्तिनुहोला। अन्य ग्रहको तपाईहरूका लागि शुभ प्रभाव रहनेछ। तपाईहरूले कुनै पनि सङ्कट परिहाल्यो जीवनमा भने पनि आत्तिन हुँदैन। आजको दिनमा सङ्कट व्यवस्थापनका लागि केही कदम चाल्नु पर्दछ र त्यो कदम निरर्थक नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज तपाईहरूले खटेर डटेर अघि बढ्नुपर्छ। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना हजुरहरूका लागि रहन्छ। हजुरहरूले बाटो काट्दा अथवा गाडी हाँक्दा निकै सचेत र सतर्क रहनुपर्नेछ। तपाईहरूले कुनै पनि काममा ढिलो गर्नु हुँदैन। आफूले अलि सकारात्मक जागरुक भएर अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ र चिताएको परिणाम पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले विशेष आन्तरिक क्रियाकलाप र अन्यायका लागि प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ र आफूले अरूलाई पनि केही शिक्षा दिन चाहिँ सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले हुन त आज हेलचेक्राइ अलिक बढी ज्यादा रहन्छ। आज चाहिँ केही कुरा होला भनेर तपाईहरू सोचेर जानुहुन्छ, तर त्यसको केही विपरीत हुन सक्छ कि भन्ने खालको संकेत देखिन्छ।
तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुहोला। समस्या पर्छ तर समस्याबाट पछि हट्ने काम नगर्नुहोला। समस्यासँग जुधेर तपाईहरू अघि बढ्नुहुन्छ भने मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। आजको दिनमा रुपैयाँ पैसा आदिको सही व्यवस्थापनमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले कतै बाटो काट्दा अलि होस पुर्याउने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। आज तपाईहरूले लिएको निर्णय पूर्ण सही नै भइहाल्छ भन्न अलि सकिन्न। तपाईहरूलाई अरूले सम्झाउन सक्ने खालको संकेत पनि देखिन्छ। बैंक तथा वित्तीय संस्थामा गरिएको कतै लगानीले भने तपाईहरूलाई फेरि लाभ दिन सक्छ, तर अन्य क्षेत्रमा धेरै ठुलो लगानी गर्नु आजको दिनमा राम्रो हुँदैन अनि नयाँ कामको थालनी गर्नु पनि तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा सक्रिय रहनुपर्छ। धार्मिक प्रतिष्ठान अथवा मठ मन्दिर आदिको यात्रा तपाईहरूको हुन सक्छ अथवा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आजको दिनमा जस्तै घरायसी कामधन्दा आदिमा पनि व्यस्त रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ, तर आज निकै तपाईहरूले अरूको काममा आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने हुन सक्छ। धेरै ठुल्ठुलो लेनदेन गर्दै हुनुहुन्छ, धेरै ठुल्ठुलो रुपियाँ पैसा सापटीको रूपमा लिँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष समय त ठिकठिकै राम्रै देखिन्छ, तर तपाईहरूमा पनि कहीँ न कहीँ अल्छीपनामा चाहिँ वृद्धि हुन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वन व्यापारमा अथवा व्यापारी वर्गले त्यस क्षेत्रमा रहने महानुभावहरूले निकै सचेत रहनुपर्छ। आज आफूले भनेको लाभ लिन निकै गाह्रो पर्नेछ। तपाईहरूका लागि न्यून भाग्यबल रहन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आज तपाईहरूले पनि अलि चिनजान नयाँ व्यक्तिसँग गर्दै हुनुहुन्छ भने होस पुर्याउनुहोला। तपाईहरूका लागि पनि न्यून भाग्यबल देखिन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा आफ्ना काममा चासो दिनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज ठिकठिकैको मात्रै समय हो। तपाईहरूमा केही कमी कमजोरीहरू चाहिँ रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आजको दिनमा तपाईहरूमा अलिकति घरिघरि गलत सोच आउन सक्ने खालको संकेत चाहिँ देखिन्छ, तर आफूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला र अग्रज महानुभावहरूको आशीर्वाद लिँदा फेरि तपाईहरूलाई राम्रो हुँदै जान्छ। हुन त आज तपाईहरू अलि लगनशील पनि रहनुपर्छ। आफ्ना कामबाट विचलित हुनु तपाईहरूका लागि राम्रो हुँदैन। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि खासै नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। अभिभावक वर्ग र विशिष्ट व्यक्तिको सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरिदिने तपाईहरूले कोही पनि भेट्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। प्रशंसा पुरस्कार तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय हो। आफूले जानेको, आफूले पहिलेदेखि गर्न नसकेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कतै छोटो अथवा लामो दूरीको यात्रामा निस्कन चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले पारिवारिक समस्यालाई हल गर्न सक्नुहुनेछ। घर परिवारका सदस्यले विशेष लाभ लिन सक्नुहुनेछ। घरायसी प्रयोजनका भोगविलाससँग सम्बद्ध कुनै पनि सामग्री आदिको किनमेल गर्न सक्ने खालको संकेत देखिन्छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। तपाईहरूले पूर्ण दुरुपयोग गर्नु पर्दैन भन्ने खालको संकेत देखिन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। विशेष सामाजिक अथवा राजनीतिक क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। पार्टनरसिपमा गरिएको कुनै पनि कामले तपाईहरूलाई लाभ दिन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। जस्तै स्वास्थ्यमा केही समस्या थियो भने त्यसमा आफूले चाहिँ सुधार गर्न सक्नुहुन्छ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि हो। प्रतिस्पर्धीलाई उछिन्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरूले जस्तै घरायसी काम धन्दा आदिमा खट्ने महानुभावहरूले पनि आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले कतै व्यापार व्यवसाय आदिमा ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले व्यस्त रहनुपर्ने खालको समय रहन्छ अथवा तपाईले कुनै पनि बाहिरी काममा पनि व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूका लागि नराम्रो समय होइन, उत्तम भाग्यबल रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, नोकरी क्षेत्रबाट पनि विशेष लाभ तपाईहरूलाई मिल्न सक्छ। तपाईहरूले आज अलि कोही व्यक्तिहरूबाट बचेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन, विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूका लागि उत्तम भाग्यबल रहन्छ। तपाईहरू जति पनि कृषि, पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। धेरै व्यक्तिलाई तपाईहरूले प्रभावित बनाउन सक्ने समय हो। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भने तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ हजुरहरूका लागि पनि नराम्रो समय होइन, नआत्तिनुहोला। आज घर बाहिरका काममा पनि ध्यान जान सक्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः अथवा ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आजको दिनमा पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले न्यायालयबाट हुने न्यायिक कामबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा केही चुनौती र प्रतिस्पर्धा तपाईहरूको रहन सक्नेछ। तपाईहरूले सही ठाउँमा सही परिणाम प्राप्त गर्न सक्नुहुन्छ। सही तरिकाले काममा अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेयसीसितको दूरीमा क्रमशः कमी आउँदै जान्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। घरायसी र प्रेम सम्बन्धमा देखिएका केही समस्याहरू स्वतः हट्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। वैदेशिक प्रयोजनको लामो वा छोटो दूरीको यात्राको सम्भावना देखिन्छ। विशेष रूपमा तपाईहरूले मित्रवर्ग आदिलाई खुसी दिन सक्नुहुनेछ र केही सहयोग पनि तपाईहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले व्यापार व्यवसाय जस्तै बन्द व्यापार, पेसा व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आर्थिक सहयोग अरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज नराम्रा कुराको ज्यादा प्रचार सुन्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले आफूले कतै लगानी गर्ने वातावरण मिलाउँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि तपाईहरूले गर्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि स्वास्थ्यमा समस्या परेका महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि केही सुधारोन्मुख समय पनि रहन्छ। तपाईहरूले विशेष लाभ पनि लिन सक्नुहुनेछ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। घर गृहस्थमा गृहिणी वर्गले घरायसी काममा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। विशेष रूपमा तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा खेल क्षेत्रप्रति तपाईहरूको विशेष दिलचस्पी रहन सक्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ। कतै लगनशील तपाईहरू रहन सक्नुहुनेछ। वैदेशिक प्रभाव पनि तपाईहरूमा पर्न सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई विशेष लाभ मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल रहन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले अध्ययनमा जोड दिन सक्नुहुन्छ, पठन पाठनमा जोड दिन सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभदायक समय रहन्छ। हजुरहरूले आफूले गर्नै पर्ने काममा खटेर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। विशेष रूपमा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि भाग्यबल नराम्रो होइन। खेल क्षेत्रमा तपाईहरू रहने महानुभावहरूले अलिक चोटपटकबाट चाहिँ बच्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। जीवनको गाँठो झन कसिन सक्छ। दाम्पत्य जीवनमा देखा परेका विविध समस्या आदिको अन्त्य हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने हजुरहरूले आज अरूलाई पनि केही सहयोग गर्न सक्नुहुन्छ, अरूबाट पनि केही लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरू नआत्तिनुहोला। जति पनि सरकारी पद ओहदामा रहेर तपाईहरूले चाहिँ काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो समय होइन, छात्र छात्रालाई पनि राम्रो समय हो। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्टदेव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अरूलाई ज्ञान बाँड्नु पर्ने खालको समय हो। प्रेम र प्रणयतर्फ हजुरहरूको झुकाव बढ्न सक्छ। हजुरहरूले प्रतियोगिता र प्रतिस्पर्धामा विजयी बन्न सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूका प्रशंसकहरू बन्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्न सक्ने खालको समय रहन्छ। आम्दानीका मार्गहरू खुल्ला हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। मान सम्मान आदिमा वृद्धि हुन सक्छ। सम्मानित तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। विशेष रूपमा आफूले प्राप्त गरेको धनको सही सदुपयोग पनि गर्न सक्नुहुन्छ र तपाईहरूले केही मौका पनि त्यस्तो प्राप्त गर्न सक्नुहुन्छ, जुन मौकाले हजुरहरूलाई राम्रो गर्न सक्छ। विशेष महत्त्वपूर्ण ठाउँमा हजुरहरूको बोली बिक्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको चिन्तन र उपायले काम गर्न सक्नेछ। सही ठाउँमा सही चिन्तन हजुरहरूले गर्न सक्नुहुनेछ। सन्तति वर्गबाट सुख र सन्तोष हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सहयोगीहरूले विशेष काममा साथ दिन सक्छ।
भन्ने खालको संकेत पनि देखिन्छ। विगतमा गरेको परिश्रमको राम्रो प्रतिफल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। रोकिएको काम तपाईहरुले बनाउन सक्नुहुन्छ। पहिलेदेखि काम अड्किएको थियो, गर्न भ्याउनु भएको थिएन भने त्यसलाई बनाउन सक्नुहुनेछ। पठन पाठनमा विशेष उन्नति प्रगति तपाईहरुको हुन सक्छ। आफूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, आफू मेहनती बन्नु तपाईहरुका लागि राम्रो हुनेछ। विशेष सभा समारोह आदिमा तपाईहरु सहभागी बन्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले मन प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मान सम्मानमा तपाईहरुको वृद्धि हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरुले अरूले आफ्ना लागि के भन्दैछन् भन्ने कुरामा ध्यान नदिनुहोला। तपाईहरुले सही काममा अगाडि बढ्ने प्रयास गर्नुहोला र योजनालाई गोप्य राखेर तपाईहरुले पनि काम गर्नुपर्ने हुन्छ। प्रेम प्रसंगमा तपाईहरु रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरुले मन पराएका व्यक्तिसँग केही भलाकुसारी गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने आकस्मिक केही लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न बाधा अवरोध, बाधा अडचनहरू तपाईहरुको हटेर जान्छ भन्ने खालको दिन पनि रहेको हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष बौद्धिक चिन्तन मननका कुनै पनि क्रियाकलापहरूमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ भने भौतिक सम्पत्ति आदि जोड्ने विचार तपाईहरूमा आउन सक्नेछ। प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामप्रति तपाईहरूको चासो पनि रहन सक्छ। तपाईहरू प्रवास क्षेत्रमै पहिलेदेखि खटिरहने महानुभावहरूले लाभ पनि लिन सक्नुहुनेछ। हजुरहरूले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। विशेष घरायसी काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव भगवान राधाकृष्ण, कार्यसिद्धि मन्त्र ओम राधाकृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिनु पर्ने खालको समय हजुरहरूका लागि होइन। तपाईहरूले परिश्रम ज्यादा गर्नुपर्छ। आज एकहोरो बनिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। हजुरहरूले जिद्दीपनालाई त्याग गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। छर छिमेकमा भइरहेका विविध समस्या आदिलाई अन्त्य गर्न सक्नुहुनेछ। हुन त केही असमझदारीहरू पनि तपाईहरूमा नबन्ने समय होइन, असमझदारी बढ्छ तर लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा तपाईहरूमा चाहिँ केही उतार चढाव आउँछ कि भन्ने खालको संकेत पनि देखिन्छ। मान्यजन र अभिभावक वर्गबाट केही आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, केही आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज आफन्त इष्ट मित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरूमा केही अविश्वास पनि घरिघरि बढ्न सक्छ। राम्रो काममा अगाडि बढ्दै गर्दाखेरि पनि कता कता बीचबीचमा अप्ठ्यारो पर्न सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। राजनीति र समाजसेवामा तपाईहरूले अलि झुकाव राख्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले कोही व्यक्तिसँग मनमुटाव पर्न सक्छ कि यो कुरामा चाहिँ ध्यान दिनुहोला। तपाईहरूले अरूलाई कुनै पनि काममा ज्यादा साथ दिनुपर्ने, आफ्नो महत्त्वपूर्ण समय अरूलाई दिनुपर्ने यस्तो अवस्था तपाईहरूका लागि आउन सक्नेछ। पूर्ण आलोचनाको शिकार बन्नुपर्ने खालको समय त होइन, तर तपाईहरूले जोगिनु चाहिँ पर्नेछ। आज शत्रुहरू चाहिँ केही मात्रामा बन्न सक्छन्। तपाईहरूले राम्रो गरे तापनि, तपाईहरूले चाहिँ राम्रो अरूलाई सल्लाह र सुझाव दिए तापनि त्यो त्यति राम्रो हुँदैन कि भन्ने यस्तो अवस्था रहन सक्नेछ। राजनीति र समाज सेवामा तपाईहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा सकेसम्म अरूको मन जित्ने प्रयासमा तपाईहरू लाग्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज जति पनि हजुरहरू घरायसी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। विशेष रूपमा तपाईहरूले अरूको उन्नति प्रगतिका लागि आफूले आजको दिनमा खट्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज घर परिवारका सदस्यहरू सँगसँगै तपाईहरू घुलमिल भएर अघि बढ्ने प्रयास गर्नुहोला। आज कम्ती बोल्ने, धेरै काम गर्ने यो प्रयासमा तपाईहरू लाग्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले कोही व्यक्तिहरूसँग चाहिँ जस्तै मनमुटाव पर्न सक्ने भएका कारणले गर्दाखेरि पनि संयमी रहनुपर्ने हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कतै राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज निकै बच्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले पढाइ लेखाइमा सक्रिय रहँदै हुनुहुन्छ भने, जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने आज केही अल्छीपनामा वृद्धि हुन सक्छ। आफूले राम्रो सोचे तापनि केही नराम्रो भइदिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आज आलोचना मात्र गरिरहनु राम्रो हुँदैन। तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दामा अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। नभए प्रवास क्षेत्रमै रहने महानुभावहरूमा पनि काहीँ न काहीँ समस्या पर्न सक्छ। तपाईहरूले राम्रो सोचे तापनि नराम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज ज्यादा नआत्तिनुहोला। आफूले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुनेछ। विशेष तपाईहरूले भर्खर चिन्जान भएका व्यक्ति उप पूर्ण विश्वास गर्ने काम नगर्नुहोला र अर्को नयाँ कामको थालनी नगर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आलस्य त्यागेर कडा परिश्रम गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको छ। प्रयास गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। परिणाम राम्रो प्राप्ति हुने क्षेत्रमा हजुरहरू लागि पर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज नेतृत्व गरेर कुनै पनि काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। परोपकारी भावना तपाईहरूमा आउन सक्छ। सामाजिक काममा खट्दा हजुरहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरूले केही नेतृत्व पनि लिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले काममा अलि बढी ज्यादा सक्रिय रहने प्रयास गर्नुहोला। ठुला बडा र सम्मानित भनौदाहरूको आश्वासनको पूर्ण भर पर्नुभन्दा पनि आफ्नो बलबुतामा तपाईहरूले काममा निस्कनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। बन्धुबान्धव वा दाजुभाइका कुनै पनि काममा तपाईहरूले पूर्ण सहयोग गरिरहनु पर्छ भन्ने खालको समय पनि हो। अरूलाई केही साथ दिनुपर्छ, आफूले मात्र अगाडि बढ्ने होइन, अरूबाट आफूले लाभ लिनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आज परिश्रम ज्यादा गर्नुपर्छ, आँट र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ। तपाईहरूले कुनै पनि समस्या नपर्ने त होइन, अलिअलि पर्छ, तर पनि आत्तिने काम चाहिँ तपाईहरूले नगर्नुहोला। धार्मिक र सामाजिक क्षेत्रमा खट्नेलाई लाभ मिल्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूलाई केही आनन्दको महसुस हुन्छ। आज सबै तपाईहरू राम रमाइलो गर्न सक्ने खालको संकेत पनि देखिन्छ। दाजुभाइ दिदीबहिनी आदिका बीचमा सम्बन्ध राम्रो रहन सक्नेछ। तपाईहरूले एकले अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ। केही समस्या परेको थियो स्वास्थ्यमा भने त्यसमा सुधार आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले ज्यादा आत्तिन हुँदैन। तपाईहरू सम्मानित हुन सक्ने खालको संकेत पनि देखिएको छ। अरूबाट तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू कुनै पनि सामाजिक काममा खट्दा अथवा घरायसी काममा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। बहुप्रतीक्षित इच्छा र आकांक्षाहरू तपाईहरूको परिपूर्ण हुन सक्छ भन्ने संकेत पनि देखिन्छ। तपाईहरूले दम्पति बीचमा भइरहेका विविध सम्बन्ध कस्तो तपाईहरूमा चाहिँ अप्ठ्यारो भइरहेको थियो, सम्बन्ध चाहिँ राम्रो भइरहेको थिएन भने यसलाई पनि सुधारका लागि आफूले प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा उत्पादनमूलक कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ र बिग्रिएको सम्बन्धलाई पनि राम्रो बनाउन सक्ने खालको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू उद्योग धन्दामा भन्दा व्यापारमा रहने व्यापारी वर्ग हुनुहुन्छ, त्यसै क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई समय अनुसारको लाभ मिल्न सक्छ र आजको दिन चाहिँ राम्रो हो। आफूले सही ठाउँमा उचित ठाउँमा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज प्रशासनिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले दम्पति बीचमा जस्तै घर सल्लाह गरेर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ त्यस क्षेत्रमा रहनेहरूका लागि राम्रो समय रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूका लागि नराम्रो समय होइन। आज आफूले गरेका अरूका कामबाट लाभ लिन सक्नुहुन्छ भने जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा अझ हजुरहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशिष्ट व्यक्तित्वहरूसँग हजुरहरूको भेटघाट हुन सक्छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मिष्टान्न भोजन ग्रहण गर्न सक्नुहुन्छ। मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज टाढाका आफन्त, इष्ट मित्र आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। नोकरीमा पदोन्नति हुन सक्छ। सरुवा बढुवाका लागि हजुरहरू जागरुक भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू जस्तै कुनै पनि पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफू जागरुक हुनुपर्नेछ। राम्रो नराम्रो दुवै खालका परिणामहरू तपाईहरूलाई प्राप्त हुन सक्छ। केही समाचारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि सानातिना फुटकर काममा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक तपाईहरूका लागि देखिन्छ। सामाजिक काम र त्यसमा खटिरहने महानुभावहरूका लागि राम्रो समय हो। मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। कडा मेहनत र सङ्घर्षबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। सर सहयोग अरूबाट तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भने आत्मसन्तुष्टि पनि तपाईहरुलाई मिल्न सक्नेछ। घुमघाम र भेटघाटको समय हो। तपाईहरुको मन लालायित हुन सक्छ। आजको दिनमा केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मान प्रतिष्ठा र ख्यातिमा केही आँच आउन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको होइन। पहिलेदेखि तपाईहरुको चाहिँ मान प्रतिष्ठामा ख्यातिमा केही आँच आइरहेको छ भने त्यसमा सुधार आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले सकारात्मक फलका लागि अलि जागरुक भएर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक प्रयोजनका लागि अहिलेको समय तपाईहरुका लागि नकारात्मक होइन। आफूले धन लाभका लागि अलि जागरुक पनि हुनपर्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले प्रशंसा र पुरस्कार प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरु भोजन ग्रहण गर्ने केही सोच बनाउनु भएको छ, उत्तम भोजन भने मिष्ठान्न भोजन प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरुले कलाकारिता आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, जस्तै साहित्य क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। आत्मीय मित्रहरूसँग आफूले राम्रो सम्बन्ध बनाउन सक्नुहुनेछ र तपाईहरुले सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरु जस्तै कोही पनि समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ खट्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले आफूले जस्तै घरायसी कुनै पनि वातावरणमा, घरायसी कुनै पनि कामधन्दामा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरूले अध्ययनका लागि अगाडि बढ्दै हुनुहुन्छ, शिक्षा प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू छात्र छात्रालाई राम्रो समय हो भने घरायसी कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो हो भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। भन्नुको मतलब तपाईहरुले काम गरेर चाहिँ दाम कमाउन सक्ने खालको समय हो। नआत्तिनु होला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको संकेत पनि देखिन्छ। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग तपाईहरूले गर्न सक्नुहुनेछ। आफूले मन प्रसन्न बनाएर आफ्ना काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक माहौलमा सहभागी भएर तपाईहरूले चाहिँ घर परिवारसँग घुलमिल भएर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईका इच्छा आकांक्षा पनि परिपूर्ति हुन सक्नेछ। तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भने सामूहिक रूपमा कुनै पनि काममा अगाडि बढ्दा लाभ मिल्ने संकेत देखिन्छ। व्यापारिक र दैनिक कामहरू सन्तोषजनक ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। आज खानपिनका परिकारहरू तपाईहरूले पनि प्राप्त गर्न सक्ने, आज मिष्ठान्न भोजनप्रति हजुरहरूले पनि ध्यान केन्द्रित गर्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले अरूको उन्नति प्रगतिका लागि, अरूको खुसीका लागि खटिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। धार्मिक र सामाजिक काममा हजुरहरूको दिलचस्पी बन्न सक्छ, हजुरहरूको मन प्रसन्न रहन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। दान पुण्यका क्षेत्रमा विशेष तपाईहरुले लगानी गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कतै तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। घर परिवारबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू तपाईहरुको पूरा हुन सक्नेछ भने केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज पूर्ण मन दोधार बनाइरहनु हजुरहरूका लागि राम्रो हुँदैन। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई पनि समाधान गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा काममा अगाडि बढ्ने समय पनि हो भने व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। तपाईहरुले आर्थिक लाभका लागि जति जागरुक बन्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुन सक्छ भने दैनिक उपभोग्य वस्तु आदिको परिपूर्ति तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले विभिन्न कार्यक्षेत्रबाट विभिन्न चाहिँ प्रस्तावहरू प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू आत्तिन चाहिँ हुँदैन। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज तपाईहरु जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरु घर बाहिरका काममा पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय देखिन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि देखिएको छ। विशेष रूपमा आजको दिनमा तपाईहरुले चाहिँ आफन्त, घर परिवार, नाता गोता आदिका समस्यालाई हल गरिदिने खालको समय पनि हो भने क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि क्षेत्र, व्यावसायिक क्षेत्र, यी क्षेत्रहरूबाट लाभ लिने अनि विद्यार्थीवर्गले शिक्षा क्षेत्रबाट विशेष लाभ लिन सक्ने, कतै तपाईहरु चाहिँ अध्ययनमा अग्रसर भइराख्नु भएको छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। विशेष लाभ लिन सक्नुहुनेछ। सिन्दुरे रङको प्रयोग गरे अझ तपाईहरुमा सकारात्मक ऊर्जा थपिन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। हुन त घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने खालको सम्भावना बोकेको दिन हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरूले आफूसँग भएका सर सामग्री आदिको सही सदुपयोग गर्ने प्रयासमा लाग्नुहोला। आफूसँग भएका धनमाल आदिको सही सुरक्षा गर्नुहोला। कतै यात्रामा निस्कँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने धनमाल हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। खुसीका समाचारहरू हजुरहरूले सुन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। परोपकारका क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज तपाईहरूले मन प्रसन्न बनाउनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। हुन त आज अरूको लहै लहैमा लाग्न सकिन्छ कि अरूको उक्साहटमा आफू लाग्यो भने आफूसँग भएका धन सामग्रीहरू कतै हराउन सक्ने, व्यय हुन सक्ने अथवा कसैले चाहिँ आफूलाई उकासेर चाहिँ कतै फसाइदिन सक्ने यस्तो प्रकारको सङ्केत भएका कारणले गर्दा हरेक कुराको सुरक्षा आफूले गर्नुपर्छ। सट्टेबाजी आदिबाट जोगिनुहोला। आजको दिनमा अरूले तपाईहरुलाई चाहिँ केही न केही भनेर अलिकति मन बहकाइदिन पनि सक्नेछन्। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्नेछ। अब यसो भन्दै गर्दा फेरि आत्तिहाल्ने चाहिँ होइन कि आफूले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ यो कुरामा चाहिँ विशेष ध्यान दिनुहोला। तपाईहरूले आजको दिनमा जस्तै कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको महत्त्वलाई विचार गर्नुहोला। शुभ समयलाई तपाईहरूले विचार गर्नुहोला। आज तपाईहरू जस्तै व्यवसायमा संलग्न हुँदै हुनुहुन्छ भने, व्यवसायी वर्ग हुनुहुन्छ भने बोल्दा अलि होस पुर्याउनु पर्नेछ। बरु कम्ती बोल्ने तर प्रभावयुक्त शब्दहरूको प्रयोग गर्ने। आज अनावश्यक ठाउँमा श्रम र शक्तिको दुरुपयोग हुन सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूलाई आफूले त राम्रो गरे जस्तो लाग्छ तर अलिक कहीँ कहीँ अप्ठ्यारो चाहिँ हुन सक्छ। कतै विवादमा पर्न सक्ने सम्भावना गृहिणी वर्गका लागि पनि देखिएको छ। त्यसैले घरायसी काम धन्दा आदिमा खर्ता, घरायसी काममा आफूले चाहिँ व्यस्त रहँदा अलि होस पुर्याउनुपर्छ। तपाईहरूले पनि कम्ती बोल्ने प्रयास गर्नुहोला, रिस रागमा कन्ट्रोल गर्ने प्रयास गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले मन प्रसन्न बनाउनुपर्छ। आज धेरै आत्तिन हुँदैन। तपाईहरू घर बाहिरका काममा खटिराख्नु भएको छ भने चाहिँ घरिघरि मन भुलाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू व्यस्त भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। केही अप्ठ्यारो हुने थियो भने पनि तपाईहरू बच्न सक्नुहुनेछ। आ यस्तै हो भन्ने हिसाबले मात्र अगाडि नबढ्नुहोला। आज भर्सक नयाँ कामको थालनी हो भने नगर्नुहोला। तपाईहरूले धेरै ठुल्ठुलो रकम आदिको कारोबार गर्दै हुनुहुन्छ भने यसले पनि तपाईहरूलाई त्यति राम्रो चाहिँ गर्दैन। अब इमर्जेन्सी नै छ भने घरका अन्य सदस्यको हातबाट गर्नु राम्रो हुनेछ। आज तपाईहरूले नयाँ चिजवस्तुहरू किन्नु, घरमा भित्र्याउनु पनि यसलाई पनि त्यति राम्रो मानिँदैन। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि चाहिँ उतै काम गरेर बसिराख्नु भएको छ भने ठिकठिकैको समय हो, तर स्वदेशबाट विदेश जान चाहनेहरूका लागि भने बिचमा निकै झन्झट पर्नेछ। तपाईँहरू जति पनि न्याय सम्पादनका काममा अगाडि बढ्दै हुनुहुन्छ त्यहाँ अप्ठ्यारो हुन सक्छ भने विद्यार्थी वर्गमा पनि घरिघरि तपाईँहरूमा चाहिँ मानसिक तनाव बढेको महसुस हुन सक्नेछ। पढाइभन्दा बाहिर तपाईँहरूको ध्यान ज्यादा जान सक्ने खालको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। सानो प्रयत्नले पनि राम्रो काम बन्न सक्ने खालको सङ्केत बोकेको दिन चाहिँ हो, तर आफूले हेलचक्राइ गर्न हुँदैन। मन फुरुङ्ग रहन सक्छ, आत्मविश्वास र पराक्रममा वृद्धि हुन सक्छ। कल कारखाना कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। त्यसै क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा शत्रुमाथि विजयी तपाईहरु बन्न सक्नुहुनेछ भने सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक सांस्कृतिक सभा समारोह आदिमा तपाईहरु सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले नोकरी गर्ने महानुभावहरूले मान सम्मान प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरु लाभदायक यात्राका लागि अगाडि बढ्न सक्ने खालको संकेत देखिन्छ भने आज राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा तपाईहरु ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ। पठन पाठन आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको।
संकेत देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रबाट विशेष तपाईहरुले फाइदा लिन सक्ने खालको संकेत देखिन्छ। आज सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। घर, परिवार, सन्ततिप्रतिको जिम्मेवारी हजुरहरूमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। विश्वासको वातावरण तपाईहरुमा बन्न सक्छ। अरूको हितार्थ, अरूको उद्धारार्थ हजुरहरू खट्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिन्छ। आज आफ्नो भन्दा पनि अरूको काममा तपाईहरु व्यस्त रहनुपर्छ भन्ने संकेत देखिएको छ। तपाईहरुले आज समयको महत्त्वलाई बुझ्ने प्रयास गर्नुपर्नेछ। गुरुवर्ग, इष्टमित्र आदिबाट केही सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक अवस्थालाई सुदृढ बनाउन सक्नुहुन्छ। उन्नति प्रगतिका लागि हजुरहरू अग्रसर रहन सक्नुहुनेछ। विभिन्न आर्थिक स्रोत साधन आदिको प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। तपाईहरूले प्रेमको डोरो कसिलो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। घर परिवारका सदस्य आदिसँग तपाईहरूले विशेष घुलमिल हुन सक्नुहुनेछ। तपाईहरूले परिवारका सदस्य आदिलाई सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सफलता प्राप्तिका लागि तपाईहरू जमेर लाग्नुपर्नेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको हो। त्यसैले खासै आत्तिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा अरूको जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेष रूपमा तपाईहरूले आफन्त, इष्टमित्र, नाता गोता आदिका समस्यालाई हल गरिदिनु पर्ने खालको समय भएका कारणले गर्दा आर्थिक सहयोग पनि गर्नुपर्ने अवस्था पनि आउन सक्ने क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रका कुनै पनि कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा जागरुक पनि बन्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज आत्तिन चाहिँ हुँदैन। जस्तै तपाईहरूले घरायसी कुनै पनि काम धन्दामा खट्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज विवादित विषयबाट अलिक टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान रुद्र, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबै।